नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेको उत्पादनका साधनको मूल्य निर्धारणबाट आजको तेस्रो नियम अर्थात् ब्याजकाे शास्त्रीय सिद्धान्तको बारेमा व्याख्याको भिडियो, नोटको भिडियो र एकदमै इक्जाममा कसरी लेख्ने भनेर बुझाउने तरिकाबाट यो भिडियो बनाएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने 5 मार्क्स या त 8 मार्क्स सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यो हजुरलाई कुन कति नम्बरमा इक्जाममा सोधेको छ भन्ने कुरामा भर पर्छ। र यो क्वेसन पनि जुन ब्याजकाे शास्त्रीय सिद्धान्त भनेर को व्याख्या भनेर पनि थुप्रै क्वेसनहरू आइसकेको छ इक्जाममा, त्यसैले पनि यो बुझ्नु चाहिँ आवश्यक छ है त। ल, अब यति कुरा बुझिसकेपछि आजको भिडियोतर्फ लागौँ। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ योभन्दा अगाडिको जे जे पाठहरू छन्, जे जे नियमहरू छन् सम्पूर्णको बारेमा बनाएको छु। हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला भन्दै आजको भिडियोतर्फ लागौँ। र ब्याजकाे शास्त्रीय सिद्धान्त। अब ब्याजकाे शास्त्रीय सिद्धान्तमा हामीले सुरुमा चाहिँ केही परिभाषा थोरै लेख्नुपर्छ। त्यो चाहिँ जस्तै शास्त्रीय अर्थशास्त्रीद्वारा प्रतिपादित यस सिद्धान्त अनुसार ब्याज दर पुँजीगत वस्तुमा लगानी गर्नका लागि हुने बचतको माग र बचतको पूर्तिद्वारा निर्धारण हुन्छ। ब्याज दर चाहिँ पुँजीगत वस्तुमा लगानी गर्नका लागि बचत चाहिन्छ, त्यो बचतको माग र पूर्तिद्वारा निर्धारण हुन्छ। यसलाई बचतको माग र पूर्तिको सिद्धान्त र ब्याजको वास्तविक सिद्धान्तको नामले पनि चिनिन्छ। र ब्याज दर पुँजीमा लगानी गर्नका लागि गरिएको बचतका लागि तिरिने मूल्य हो, जुन लगानी उद्देश्यका लागि गरिने बचतको माग र पूर्तिद्वारा निर्धारण हुन्छ। अब रेखाचित्रमा चाहिँ बायाँबाट दायाँ तलतिर है त ओह्रालो गएको माग वक्ररेखा र यो बायाँबाट दायाँ माथितिर गएको पूर्ति वक्ररेखा द्वारा चाहिँ ब्याजदर निर्धारण हुन्छ। आपसमा काटिएका हुन्छन् र जुन बिन्दुमा काटिन्छन् त्यो बिन्दुमा नै सन्तुलित ब्याजदर चाहिँ कायम हुन्छ, जुन कुरा अहिले हामीले हेर्छौँ। र हामीले चाहिँ थोरै परिभाषा, यसमा पनि मुख्य कुरा ब्याजदर चाहिँ पुँजीगत वस्तुमा लगानी गर्नका लागि हुने बचतको माग र पूर्तिद्वारा निर्धारण हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु चाहिँ भएन है त। ल, अब यसपछि चाहिँ हामीले मान्यता, अब मान्यतामा चाहिँ हामीले यी मान्यताहरू हजुरले हेर्न सक्नुहुन्छ। यति मान्यताहरू हेरिसकेपछि हामीलाई चाहिँ धेरै कुराहरू बुझ्नु आवश्यक छैन। अब यहाँ पनि मान्यतामा एउटा त उत्पादनका साधन चाहिँ पूर्ण रोजगारीमा हुन्छन् भन्ने कुरा पनि भुल्नु भएन र बचतको माग र ब्याजदरबीच विपरीत सम्बन्ध हुन्छ। बचतको माग र ब्याजदरबीच चाहिँ उल्टो सम्बन्ध हुन्छ, तर यो चाहिँ हाम्रो नियम नै हो, अहिले हामीले पढ्छौँ। र बचतको पूर्ति र ब्याजदरबीच चाहिँ सकारात्मक सम्बन्ध हुन्छ। अनि बचत गर्ने इच्छा र क्षमतामा चाहिँ भर पर्छ। पुँजीको सीमान्त उत्पादकत्वमा प्रतिफल ह्रास नियम चाहिँ लागू हुन्छ। मुद्राले चाहिँ विनिमयको माध्यमका रूपमा मात्र काम गर्छ भनेर हामीले लेख्ने हो। विनिमयको माध्यमका रूपमा मात्र काम गर्छ, यहाँ पुरा भएको रहेन रहेछ, यसलाई चाहिँ पुरा गर्न सकिन्छ। र अब हामीले यति थोरै मान्यता, पहिला परिभाषा, त्यसपछि मान्यता, त्यसपछि चाहिँ अब हामी मुख्य आजको विषय जुन ब्याजकाे शास्त्रीय सिद्धान्त, यसको बारेमा लेख्ने हो। अब जहाँ चाहिँ पहिला बचतको माग र यसमा चाहिँ बचतको माग र बचतको पूर्तिद्वारा ब्याजदर निर्धारण गर्ने हो, त्यसैले यसको व्याख्या चाहिँ लेख्नै पर्छ। अब उद्यमीले ब्याजदर घट्दै जाँदा पुँजीगत वस्तुमा लगानीको दर बढाउँदै जान्छ, जसले गर्दा लगानीका लागि गरिने बचतको माग पनि बढ्छ। तसर्थ ब्याजदर र बचतको मागबीच विपरीत सम्बन्ध हुन्छ। यहाँ के भनौँ, ब्याजदर घट्दै जाँदा लगानी बढ्दै जान्छ, जब लगानी बढ्छ तब चाहिँ बचतको माग पनि बढ्छ। तसर्थ ब्याजदर घट्दा बचतको माग बढ्छ। यही सम्बन्धलाई चाहिँ हामीले तसर्थ ब्याजदर र बचतको मागबीच चाहिँ विपरीत सम्बन्ध। यदि ब्याजदर बढेको भए चाहिँ माग घट्थ्यो। अब यसलाई चाहिँ डिमान्डलाई चाहिँ फङ्सनल अनुसार चाहिँ हामीले कसरी देखाइएको छ भन्दा डी बराबर एफ अनि आर, आर भनेको चाहिँ ब्याजदर रेट। अनि यसलाई चाहिँ यदि एफ भन्दा चाहिँ 0 ठुलो छ भने यो विपरीत सम्बन्ध देखाउँछ, यदि एफतर्फ ल्याइएको छ भने चाहिँ सकारात्मक सम्बन्ध देखाउँछ। सकारात्मक सम्बन्धको बारेमा अहिले हेर्छौँ, यो विपरीत सम्बन्ध चाहिँ यसलाई बुझौँ है त। ल।
अब बचतको पूर्ति भनेको छ, बचतको पूर्ति माग भइसक्यो भने पूर्ति। अब यसमा चाहिँ लगानीका लागि गरिने बचतको पूर्ति बजारमा ब्याज दरमा चाहिँ भर पर्छ कि। अब बचतको पूर्ति ब्याज दरमा भर पर्छ। यदि ब्याज दर बढी भएको अवस्थामा बचतको पूर्ति पनि बढ्छ भने कम भएको अवस्थामा चाहिँ बचतको पूर्ति पनि कम हुन्छ, जसले गर्दा ब्याज दर र बचतको पूर्तिबीच सकारात्मक सम्बन्ध हुन्छ। अब सकारात्मक सम्बन्ध सप्लाई अनुसार कसरी देखाउने भन्दा अब फङ्सनल ग्रुप गणितीय रूपमा लेख्दा त यस बराबर एफआर भइहाल्यो र यफ भनेको फङ्सनल सिग्नल हो, यसलाई चाहिँ फङ्सन पनि भनिन्छ है त। अनि यसलाई चाहिँ अब सकारात्मक सम्बन्ध देखाउनका लागि चाहिँ यफ ड्यास 0 भन्दा चाहिँ यफ ड्यास चाहिँ ठुलो भनेर बताउनु पर्यो है त। ल, अनि अब यसको ब्याजदर निर्धारण, ब्याजदरको चाहिँ निर्धारण गर्नका लागि हामीले ब्याजदर, बचतको माग, बचतको पूर्ति यति कुरालाई चाहिँ सम्झिनु पर्यो। यति गरे पुगिहाल्यो। अब ब्याजदर भनेको 2, 4, 6, 8, 10 हामीले जति पनि मान्न सक्छौँ। अहिले मैले 2, 4, 6, 8, 10 नै माने। अब क्रमशः ब्याजदर चाहिँ यहाँ के भइरहेको छ, बढ्दै गइरहेको छ। अब ब्याजदर र बचतको मागबीच उल्टो सम्बन्ध, ब्याजदर र बचतको पूर्तिबीच सुल्टो सम्बन्ध। अब ब्याजदर अत्याधिक कम हुँदा बचतको माग अत्याधिक बढी छ, 250। अब बढ्दै जाँदा यो चाहिँ घट्दै गइरहेको छ, 200, 150, 150। र अब बचतको पूर्ति र ब्याजदरबीच सकारात्मक सम्बन्ध हुन्छ, त्यसैले 50बाट 50, 100, 150, 200, 250 भएको छ। यसलाई चाहिँ यो र यो अनुक्रम चाहिँ यहाँ भएका अङ्क चाहिँ सेम हुनु पर्यो। अब ब्याजदर र यो बिचको सम्बन्ध उल्टो हुन्छ भने ब्याजदर र पूर्ति बिचको सम्बन्ध चाहिँ सुल्टो हुन्छ। यो सम्बन्धलाई चाहिँ देखाउनु पर्यो है त। अनि अब चाहिँ हामीले यसको तालिकाको व्याख्या पनि हेरौँ। व्याख्या चाहिँ हामीले तालिकाबाटै नै गर्न सकिन्छ। माथिको तालिकामा ब्याजदर 2%बाट क्रमशः बढेर 10% हुँदा बचतको माग अत्याधिक 250बाट घटेर न्यूनतम 50 भएको छ भने बचतको पूर्ति न्यूनतम 50बाट बढेर अधिकतम 250 पुगेको छ। यसमा ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदर निर्धारण गर्दा 6% ब्याजदर मा माग र पूर्ति बराबर भएकाले 6% नै सन्तुलित ब्याजदर हो। अब यहाँ माथि हामीले तालिकामा हेर्न सक्छौँ कि 6% जब ब्याजदर 6% छ त्यो अवस्थामा बचतको माग र बचतको पूर्ति बजारमा बराबर छ। यदि बजारमा बचतको माग र पूर्ति बराबर छ भने त्यो अवस्थाको ब्याजदर नै सन्तुलित ब्याजदर हो भनेर हामीले बुझ्ने हो। अब यो नियम अनुसार पनि हाम्रो चाहिँ 6% चाहिँ सन्तुलित ब्याजदर भयो, किनभने माग र पूर्ति आपसमा बराबर भयो र यो माग र पूर्ति आपसमा बराबर भएको अवस्था अनि सन्तुलित ब्याजदर चाहिँ तोकिएको अवस्थालाई चाहिँ हामीले रेखाचित्रमा पनि हेरौँ है त। हामीले यहाँ रेखाचित्र पनि हेर्न सकिन्छ। वक्र रेखाद्वारा चाहिँ सन्तुलित ब्याजदरको निर्धारण चाहिँ यसरी गर्न सकिन्छ। अब बचतको माग र पूर्ति, अब बचतको माग र पूर्तिमा चाहिँ हामीले हेर्न सकिन्छ कि तल चाहिँ बचतको माग र पूर्ति छ भने यो माथिको लाइन why अक्षतर्फ चाहिँ हाम्रो ब्याजदरलाई निर्धारण गरिएको छ। अब 2% ब्याजदर हुँदा 50 छ, मागको हेरौँ न, मागको हेर्दा चाहिँ 2% ब्याजदर हुँदा चाहिँ 200, हाम्रो चाहिँ यो जब 2% ब्याजदर छ त्यस अवस्थामा 250 छ माग। अब जब 4 हुँदा चाहिँ यहाँ कति भएको छ, 200 भएको छ। 6 हुँदा चाहिँ 150 भएको छ। 8 हुँदा चाहिँ हाम्रो 100 भएको छ। 10 हुँदा चाहिँ हाम्रो 50 भएको छ भने अब यसैलाई चाहिँ हामीले बचतको पूर्तिलाई हेर्ने हो भने 2% ब्याजदर हुँदा 50, क्रमशः 4 हुँदा चाहिँ 100 बढ्दै गएको छ। अब यो धनात्मक त भएकाले यो लाइनमा सिधै बढेको छ भने यो ऋणात्मक भएकाले चाहिँ यो चाहिँ यताबाट गइरहेको छ, यो दायाँ तलबाट बायाँ माथितिर गएको छ भने पूर्ति वक्र रेखा चाहिँ कता गएको छ भन्दा बायाँ तलबाट दायाँ माथितिर गएको छ भने अब आपसमा यी बिन्दुमा काटिएका छन्। यी बिन्दु हाम्रो सन्तुलित ब्याजदरको अवस्था हो। 6% ब्याजदर हुँदा चाहिँ 150 माग र पूर्तिको परिमाण छ। यस अवस्थामा चाहिँ अब सन्तुलित भएको छ। यसैलाई हामीले व्याख्या गर्ने हो। जस्तै यहाँ मैले व्याख्या पनि देखाएको छु। माथिको वक्ररेखामा यक्स अक्षतर्फ बचतको माग र पूर्ति परिमाण र वाइ अक्षतर्फ चाहिँ ब्याजदर मापन गरिएको छ। रेखाचित्रमा डिडी बचतको माग र एसएस बचतको चाहिँ पूर्ति वक्र हो, जुन आपसमा यी बिन्दुमा काटिएकाले यी बिन्दु नै सन्तुलित बिन्दु हो भने सन्तुलित ब्याजदर 6% यी बिन्दु नै सन्तुलित बिन्दु भएको कारणले गर्दा यी बिन्दु चाहिँ 6% ब्याज दरमा काटिएको छ। 6% ब्याज दर सन्तुलित ब्याज दर हो, त्यसैले गर्दा भने बचतको माग र पूर्ति परिमाण 150 हो भन्छ, जुन बराबर छ, त्यसैले नै सन्तुलित भएको। यहाँ सन्तुलित ब्याजदर 6%बाट ब्याजदर बढेमा, यदि सन्तुलित ब्याजदर 6% भएको अवस्थापछि यदि ब्याजदर बढेमा बचतको माग भन्दा चाहिँ बचतको पूर्ति बढ्न जान्छ, जसको कारणले गर्दा बजारमा बचतको मागभन्दा पूर्ति बढी हुन्छ र त्यसपछि एक्कासी के गर्न थाल्छ, ब्याजदर घट्न थाल्छ भने कम यदि बजारमा चाहिँ बचतको माग यदि बजारमा ब्याजदर 6% जुन सन्तुलित ब्याजदरभन्दा ब्याजदर कम भयो भने त्यस अवस्थामा जब ब्याजदर कम हुन्छ माग त बढ्ने हो, माग बढ्न थाल्छ, पूर्तिभन्दा चाहिँ माग बढ्न थाल्छ र बढ्न थालिसकेपछि पुनः फेरि ब्याजदर चाहिँ बढ्न थाल्छ। बढेर यो प्रक्रिया बढ्ने घट्ने प्रक्रिया चाहिँ सन्तुलित ब्याजदर 6% सम्म नहुँदासम्म चाहिँ यो बढ्ने घट्ने भइरहन्छ। जस्तै यहाँ हेरौँ, यो प्रक्रिया माग र पूर्ति बराबर नहुन्जेल चलिरहन्छ। तसर्थ 6% सन्तुलित ब्याजदर हो, किनभने बजारमा यसले बचतको माग र पूर्तिलाई बराबर बनाउँछ र आपसमा वक्ररेखालाई पनि काट्छ भनेर हामीले लेख्न सकिन्छ। र यति लेखिसकेपछि हाम्रो 5 मार्क्सको लागि पुग्छ। यति लेखिसकेपछि हामीले धेरै कुरा लेख्नु पर्दैन, यतिसम्म लेख्न सक्छौँ। र अब हामीलाई 8 मार्क्समा पनि आएको छ भने आलोचना पनि लेख्नुपर्छ, त्यसको बारेमा हेरौँ। अब ब्याजको शास्त्रीय सिद्धान्तका आलोचनाहरू। अब आलोचनामा ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन। अब आलोचना चाहिँ हाम्रो 5 मार्क्समा आएको छ भने समय छ भने हामीले बुँदा मात्र लेख्न सक्छौँ, यदि खासै समय चाहिँ पुग्दैन, त्यसैले चाहिँ हामीले अगाडिसम्म लेख्न सक्छौँ। तर 8 मार्क्समा आएको छ भने चाहिँ लेख्दाखेरि एकदमै राम्रो मार्क्स आउँछ है त। ल, अब ब्याजदर चाहिँ पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन, यो त हाम्रो आलोचना हो। अब शास्त्रीय अर्थशास्त्रीहरूले के भनेका थिए भन्दा ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य हो भनेका थिए। तर आधुनिक अर्थशास्त्री अर्थात् आलोचकका अनुसार, अर्थात् आलोचक को हुन्? जीएम किङ्स हुन्। जीएम किङ्सका अनुसार ब्याजदर चाहिँ तरलता त्याग गरे बापतको पुरस्कार हो, यानि कि पुँजीमा लगानी गर्नका लागि गरिने बचतको लागि तिरिने मूल्य ब्याजदर होइन, तरलता त्याग गरे बापतको पुरस्कार हो भनेर भनेका छन्। यो आलोचना भयो। अनि अर्को आलोचनामा यहाँ के भनिएको छ भन्दा ब्याजदरले बचतको माग र पूर्तिलाई बराबर बनाउँदैन, ब्याजदरले बचतको माग र पूर्तिलाई बराबर बनाउँदैन भनेका छन्। अब यहाँ हेरौँ कि तर अब यहाँ भनेका छन् आलोचक अर्थात् शास्त्रीय अर्थशास्त्रीहरूले ब्याजदरले बचतको माग र पूर्तिलाई बराबर बनाउँछ, जुन अगाडि पनि हाम्रो 6% सन्तुलित ब्याजदर थियो, माग र पूर्ति बराबर भएको थियो त्यस अवस्थामा, त्यो भनेको हाम्रो सिद्धान्त। अब यसलाई कसरी आलोचना गरे भन्दा आलोचकका अनुसार ब्याजदरमा हुने परिवर्तनले नभई आम्दानी, व्यक्तिको आम्दानीको स्तरमा हुने परिवर्तनले गर्दा चाहिँ बचत र लगानीलाई बराबर बनाउँछ। बचत र लगानीलाई बचतको माग र पूर्तिले होइन कि बचत र लगानीलाई चाहिँ माग र पूर्तिले बराबर बनाउँदैन, केले बनाउँछ भन्दा आम्दानीको स्तरले बराबर बनाउँछ भनेर हामीले लेख्न सक्छौँ। र अर्को कुरा चाहिँ अनिश्चित सिद्धान्त। यो सिद्धान्त के हो? अनिश्चित सिद्धान्त हो। अब यो सिद्धान्त अनुसार चाहिँ के भनिएको छ भन्दा यदि ब्याजदर कम हुँदा लगानी बढ्छ, ब्याजदर कम हुँदा लगानी त बढिहाल्छ, जसबाट उत्पादन, रोजगारी, आम्दानी र बचतमा पनि वृद्धि हुन्छ। तर आलोचकका अनुसार, आलोचकले के भनेका छन् भने आलोचकका अनुसार बचत आम्दानीको स्तरमा भर पर्ने भएकाले आम्दानीको स्तर थाहा नहुँदासम्म ब्याजदर थाहा हुँदैन, फेरि ब्याजदर थाहा नहुँदासम्म आम्दानीको स्तर, ब्याजदर कति हो भन्ने कुरा थाहा छैन भने व्यक्तिको आम्दानीको स्तर थाहा हुँदैन। यदि आम्दानीको स्तरै थाहा छैन भने ब्याजदर थाहा हुँदैन। त्यसैले यो सिद्धान्त अनिश्चित सिद्धान्त हो भनेर चाहिँ आलोचकले भनेका छन्। र अर्को कुरा चाहिँ यहाँ भनेको छ कि मौद्रिक तत्त्वको व्यवस्था गरिएको छ। यो सिद्धान्तले चाहिँ मौद्रिक तत्त्वको व्यवस्था गरेको छ।
किनभने आलोचक व्यवस्था गरिएको छ भन्छ कि मुद्राले चाहिँ विनिमयको माध्यम मात्र हो भन्छ नि, विनिमयको माध्यमका रूपमा मात्र काम गर्छ भन्छ, मौद्रिक तत्त्वको व्यवस्था गरिएको। अब आलोचकहरूले के भनेका छन् भन्दा ब्याज दर मौद्रिक अवधारणा हो, ब्याज दर चाहिँ मौद्रिक अवधारणा हो। यो मुद्राको माग र आपूर्तिका आधारमा चाहिँ निर्धारण हुन्छ। ब्याज दर मुद्राको माग र आपूर्तिका आधारमा निर्धारण हुन्छ। यानि कि ब्याज दर अगाडि कसरी जुन के भनेको छ भन्दा बचतको माग र पूर्तिद्वारा निर्धारण गरेको थियो, तर यता चाहिँ मुद्राको माग र पूर्तिका आधारमा चाहिँ ब्याज दर निर्धारण गरिन्छ भनेर आलोचकले भनेका छन्। अनि अर्को आलोचना पनि यहाँ हेर्न सकिन्छ कि यो साँघुरो क्षेत्र, यसमा चाहिँ थोरै कुरा मात्र बताइएको छ। यो सिद्धान्तले बचत लगानीका लागि मात्र गरिने कुरा व्यक्त गर्छ, तर बचत लगानीको उद्देश्य मात्र नभई उपभोगको उद्देश्यले मानिसले बचत गर्ने गर्छन्। मानिसले बचत चाहिँ लगानी गर्ने उद्देश्यले मात्र होइन कि उपयोग गर्ने उद्देश्यले पनि लगानी गर्छन्। यो सिद्धान्तले बचत लगानीका लागि मात्र गरिन्छ भनेको छ, तर बचत लगानीका लागि मात्र होइन उपभोगका लागि गरिन्छ भनेर चाहिँ हामीले अर्थात् जीएम किङ्सले चाहिँ आलोचना गरेका छन् भनेर चाहिँ हामीले पाँचवटासम्म लेखियो। र यसका बाँकी बचतको माग सूची वक्र र पूर्ति सूची वक्र आपसमा स्वतन्त्र हुँदैनन् भनेर अन्य पनि हामीले चाहिँ वर्तमान आयबाट मात्र नभई भनेर पनि हामीले आलोचना गर्न सकिन्छ। र मैले चाहिँ पाँचवटा मात्र लेखेँ र यो भिडियो पनि यही सकिसकेको छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गर्न भने नभुल्नुहोला र यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो चाहिँ हेर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।